फिलिप दाजुलाई धन्यवाद। सर्वप्रथम म तपाईँहरू सबैजनालाई धेरै धन्यवाद दिन चाहन्छु, किनभनेदेखि यदि म तपाईँहरूको ठाउँमा भएको भएदेखि घर गइसक्थेँ, तपाईँहरू बसिराख्नु भयो। शनिबारको दिउँसो अपराह्न खाना खाइसकेपछि निन्द्रा लाग्ने बेलामा होइन, तपाईँहरू कतिजनाको धेरै लामो यात्रा छ, तर त्यो यात्रा भए पनि तपाईँहरूले यसरी बसिदिनु भयो, तपाईँहरूलाई धेरै धन्यवाद। मैले हिजो तपाईँहरूलाई हाम्रो थिम अन्तर्गत बप्तिस्मा दिने यूहन्नाले भनेको प्रभु येशू ख्रीष्ट बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ भन्नेमा हामीलाई कुरा गरेका थियौँ। र हामी के हेरेका थियौँ भनेदेखि प्राय हामीलाई घट्न मन लाग्दैन, तर बप्तिस्मा दिने यूहन्नाको जीवनलाई हेर्दाखेरि वास्तवमा ऊ घटेर गयो। पहिला ऊ एकदमै ठुलो प्रचारक भइसकेको थियो, तर जुन बेला प्रभु येशू ख्रीष्टले आफ्नो सेवकाई सुरु गर्नुभयो अनि उसको विश्वासीहरू घट्दै घट्दै गयो। हाम्रोभन्दा पनि बढ्ता घट्यो, हाम्रोमा त अझै धेरै नै बाँकी धेरै नै हुनुहुन्छ तपाईँहरू होइन। बिचरा बप्तिस्मा दिने यूहन्नाको विश्वासीहरू घट्दै घट्दै गयो र बप्तिस्मा दिने यूहन्नाको चेलाहरूलाई नै एकदमै पिर पर्ने गरेर गुरुज्यू तपाईँको विश्वासी त सब जाँदैछ, त्यो येशू भन्ने कहाँ, त्यो मान्छे कहाँ भनेर भनेको छ, उनीहरूले नाम लिएको छैन होइन। अनि त्यतिखेर बप्तिस्मा दिने यूहन्नाले चाहिँ भनेको थियो, उहाँ बढ्नु तर म घट्नु चाहिँ एकदमै आवश्यक छ। अनि उसले भनेको मात्र थिएन, तर वास्तवमा उसको एउटा ठुलो सेवकाई घट्दै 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 गएर झ्यालखानमा गएर 6 महिनाको भित्रमा ऊ चाहिँ एउटा विलिन शून्यतामा ऊ गएको थियो। सबै मानिसले बिर्सेको थियो उसको बारेमा, बाइबलमा पनि त्यति धेरै छैन। र एकजना व्यक्ति प्रभु येशू ख्रीष्टले चाहिँ के भनेर साक्षी दिनुभएको थियो भनेदेखि स्त्रीबाट जन्मनेहरूमा बप्तिस्मा दिने यूहन्ना जस्तो महान कोही पनि छैन। संसारको दृष्टिमा, मानिसहरूको दृष्टिमा सानो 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 भएर घट्दै गए पनि परमेश्वरको दृष्टिमा चाहिँ के भयो, ऊ जस्तो महान कोही पनि छैन। धेरै पटक हाम्रो निम्ति एउटा चोइस हुन्छ, मानिसले महान भन्ने कि परमेश्वरले महान। र त्यो कन्टेक्स्टमा भनिसकेपछि हिजो जब हामीले हेऱ्यौँ, वास्तवमा सांसारिक हिसाबले बढ्नु राम्रो देखे पनि परमेश्वरको हिसाबमा घट्नु चाहिँ धेरै राम्रो हो भनेर बप्तिस्मा दिने यूहन्ना पनि के भयो, एकदमै महान व्यक्ति भनेर चाहिँ प्रमाणित भयो। ऊ जस्तो ठुलो कोही पनि छैन प्रभु येशू ख्रीष्टले भनेपछि कुरै सिद्धियो, फुल स्टप लाग्यो त्यहाँनिर। अनि त्यसपछि मेरो विचारमा हामीले बुझ्यौँ भनौँ, अब बुझे पनि नबुझे पनि होइन, घट्ने हामी कोसिस गर्छौँ। र मैले अहिले चाहिँ के छ, okay need to be still got it होइन, बुझेँ ल अब सानो हुने, अब के त कति सानो हुने, अब सानो हामी हुन्छौँ जसरी भए पनि अलिअलि गर्दै भए पनि। अब मैले के के छोड्नु पर्ने कुरा म छोडिदिन्छु, यस्तो यस्तो भन्ने कुरा पनि मनमा आउँछ। तर यो भनेको चाहिँ के हो भनेर भन्दाखेरि ए के भयो, मैले गीत त गाउने होइन। तर यसमा बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि कहिले मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ यो भन्नु खोजेको कुरा चाहिँ। ल प्रभुले घट्नु भन्नुभएको छ, म त घट्नु पर्यो, म त पास्टर पनि हुँदैन, अब राजीनामा दिनु पर्यो भन्ने तपाईँको मनमा आउन सक्छ होइन। कमिटीमा थिएँ, चेयरम्यान थिएँ, अब म चेयरम्यान पनि हुँदैन अब म भन्ने तपाईँको मनमा आउन सक्छ। हिजोसम्म यत्रो जिम्मेवारी लिइरहेको थिएँ, अब म गर्दिनँ भन्ने तपाईँको मनमा आउन सक्छ। तर यो उहाँ बढ्नु म र म घट्नु आवश्यक छ भन्ने कुरा चाहिँ कतिपटक हामीले आफैमा फोकस गरेर हुन सक्छौँ। अनि मैले यहाँ लेखेको कुरा चाहिँ के छ, the important thing is not you whether increase or decrease. यो जब बप्तिस्मा दिने यूहन्नाले भने नि उहाँ बढ्नुपर्छ म घट्नुपर्छ भनेको मुख्य विषय तपाईँ र म होइन। कहिलेकाहीँ हामीले मिसअन्डरस्ट्यान्ड गरेर म चाहिँ घट्नुपर्छ ल म घटिदिन्छु ल अब भनेर हाम्रो मनमा चाहिँ के आउन सक्छ, प्रभु अब म यसै गरी बिताइदिन्छु 2 दिनको जिन्दगी, यस्तै त रहेछ, तपाईँले मलाई घट भन्नुभयो लुजा म घटिदिन्छु भनेर हाम्रो सेवकाईहरू सब छोडेर ल म अर्को भाइलाई दिएँ जिम्मा, ल गर भाइ गरेर खाऊ भनेर हाम्रो मनमा त्यस्तो आउन सक्छ। कति नम्र हुनु पर्यो भनेर हाम्रो त्यो विचार आउन सक्छ। हाम्रो नेपालीहरूको स्टाइल पनि त्यही जस्तो लाग्छ मलाई, के गर्छु के गर्दिनँ, ल के गर भन् के गर्दिनँ भन्।
भन हामीलाई चाहिँ के हुन्छ, सधैँ के गर्न दिनु पर्यो कि नगर्न दिनु पर्यो भन्ने हाम्रो मनमा आउँछ र तँ गरिलो जसले गर्छ हेर्छु भनेर हामी चाहिँ के छ भने पछाडि बसेर अब थाहा पाउँछ तिमीहरूले भनेर हाम्रो मनमा चाहिँ के छ, पुरै रूपले नगर्नेमा हामी जान सक्छ। अनि यो वचनले भन्नु खोजेको त्यो होइन। तपाईँ सानो हुनुभएको छ, तपाईँ ठुलो हुनु भएको छ, अब देख्छस् तिमीले म नभएपछि चर्च चल्छ कि चल्दैन, त्यतिखेर थाहा पाउँछ म कति ठुलो भन्ने कुरा हाम्रो मनमा चाहिँ। अनि त्यस्तो किसिमको विचार आउन सक्छ। यो चर्च चलाउने चाहिँ कसले चलाएको रहेछ, यो चर्चको मात्र कुरा होइन, कम्पनी चलाउने मान्छे को रहेछ भन्ने कुरा तपाईँको मनमा भित्र मनमा एउटा इगो आउन सक्छ। म छोडिदिन्छु नि हेर्छु म कसले गर्दो रहेछ त यो, अनि त्यसपछि उनीहरूले थाहा पाउँछ तपाईँले नै गर्दा हो रहेछ भन्ने उनीहरूले भन्न आउँछ भन्ने हाम्रो मनमा चाहिँ के गर्न सक्छ, आउन सक्छ, आइरहेको पनि हुनसक्छ। तर यसले भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि कुरा तपाईँ र मेरो होइन, म घट्नु पनि त्यति महत्त्वपूर्ण छैन, म बढ्नु पनि महत्त्वपूर्ण छैन। महत्त्वपूर्ण कुरा के छ भने येशू ख्रीष्ट बढ्नु भएको छ कि छैन, त्यो चाहिँ महत्त्वपूर्ण छ। हामीले प्राय घट्ने र बढ्ने कुरा गर्दाखेरि म कि बढेर सबैलाई गरेर देखाउँछु भन्ने मनमा आउँछ कि लुजा गर्दै गर्दिनँ म भनेर म पछाडि बस्छु, राजीनामा दिन्छु सबैबाट भन्ने, त्यो दुईवटा सिन्ड्रोम भनेर भन्छ। त्यो दुईवटा हाम्रो नेपालीहरूको चाहिँ त्यो छ। तर परमेश्वरको वचनले भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि त्यो होइन, तपाईँ घटेको होइन, तपाईँ पनि एक प्रकारले झन् बढेको। जब हामीले लु भनेर छोडिदिन्छौँ भनेदेखि त्यो चाहिँ के हो, घटेको होइन, त्यो बढेको। तर के छ भनेदेखि अब मैले चाहिँ म त्यति महत्त्वपूर्ण छैन, तर परमेश्वरको सेवा महत्त्वपूर्ण छ। म भए पनि नभए पनि त्यो ठुलो कुरा होइन, तर यो चर्च बलियो हुनुपर्छ। हिजोसम्म प्रभुको अनुग्रहले मैले धेरै राम्रोसँग परमेश्वरले मलाई सहायता गर्नुभयो यो चर्च। अब म गइसकेपछि पनि मैले सक्दो सहयोग चाहिँ गर्नेछु र यो चर्चलाई अथवा यो संस्थालाई, यो अफिसलाई चाहिँ म घट्न दिने छैन। परमेश्वरको महिमा यो ठाउँबाट घट्ने छैन भन्ने कुरा हामीले जबसम्म त्यो हिसाबले हामीले सोच्न सक्दैनौँ तबसम्म हामी घटेका हुँदैनौँ। यदि हामीले त्यो हिसाबले घट्छौँ भनेदेखि वास्तव हामीलाई बेफाइदा हुन्छ। किनभनेदेखि हामी छोड्दा पनि छोड्यो, प्रभुको दृष्टिमा आशिष पनि पाउँदैन। यदि हामी घटेर प्रभु येशू ख्रीष्ट बढेको छैन भनेदेखि त्यो घट्नुमा फाइदै छैन। तर तपाईँ बढिराख्नुहोस्, तपाईँको अलिकति पनि नाम हुन्छ, तपाईँ अलिकति पनि आदर हुन्छ। त्यसकारण सबभन्दा पहिला यो मिसअन्डरस्ट्यान्डिङ म हटाउन चाहन्छु। त्यो चाहिँ के भनेदेखि कुरा तपाईँ र मेरो होइन। तपाईँ भए पनि मण्डली भइराख्नेछ, तपाईँ नभए पनि मण्डली भइराख्नेछ। प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ भने म मेरो मण्डली स्थापना गर्नेछु र मृत्युका फाटकहरू त्यसमाथि विजय हुने छैन भनेर भन्नुभएको छ। प्रभु येशू ख्रीष्टको मण्डली म भए पनि चल्छ, म नभए पनि चल्छ। तपाईँ अथवा कुनै पनि संसारको यस्तो पास्टर, यस्तो अगुवा, यस्तो लिडर छैन जो परमेश्वरलाई नभई नहुने भएको होस्। तर कहिलेकाहीँ चाहिँ हामीले धेरै काम गरिराख्दाखेरि, हामीले धेरै परिश्रम गरिराख्दाखेरि, परमेश्वरले हामीलाई अनुग्रह गर्नु हुँदाखेरि हाम्रो मनमा के आउन सक्छ भनेदेखि म भएन भनेदेखि त हुँदैन। अनि यो मिसअन्डरस्ट्यान्डिङ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि उहाँ घट्नु, म घट्नु तर उहाँ बढ्नु जरुरी छ भनेको चाहिँ चाहे म त्यहाँ होस् नहोस्, मैले प्रभु येशू ख्रीष्टको महिमा गर्नको निम्ति मैले आफ्नो योगदान दिन कहिले पनि छोड्ने छैन भने। तपाईँ हुँदाखेरि हाम्रो एटिच्युड कस्तो हुनुपर्छ भनेदेखि मलाई पद दियो भने म गर्छु, मलाई चेयरम्यान बनाऊ म गरेर देखाउँछु, अब चेयरम्यानबाट निकालिदियो म कहाँ गर्छु भन्ने मनमा आउँछ भनेदेखि के हुन्छ, मलाई बनाऊ अथवा नबनाऊ, नभए पनि मेरो नाम त्यहाँ नभए पनि म गर्न सक्छु, त्यो समितिमा मलाई नराखे पनि म गर्न सक्छु भन्ने जब हामीमा त्यो मन हुन्छ नि, अनि त्यसपछि परमेश्वर त्यहाँ प्रभु येशू ख्रीष्टलाई जब हामी बढाउन खोज्छौँ नि, त्यतिखेर प्रभुले भन्नुहुन्छ यो मान्छे त आफूलाई त केही पनि खोज्दैन, खालि मलाई मात्र खोज्छ। जब हामीले प्रभुको बढाइलाई खोज्छौँ भनेदेखि हाम्रो आफ्नो वास्ता गर्दैनौँ भनेदेखि प्रभुले तपाईँलाई कहिले पनि सानो गर्नुहुन्न। परमेश्वरको दृष्टिमा तपाईँ एउटा आदरणीय व्यक्ति हुन्छ। मान्छेले कहिले नदेख्न सक्छ, जीवनभर नदेख्न सक्छ। मैले हिजो भने बप्तिस्मा दिने यूहन्नाको बारेमा होइन, उसलाई कतिजनाले बिर्सेर गयो। प्रभु येशू ख्रीष्ट नै आउनुभएको थियो। ऊ बिहा गर्दाखेरि दुलाहा दुलहीको गर्दाखेरि लोकन्थेलाई बिर्सेको जस्तै होइन, दुलाहा दुलही मात्रै सबैले कङ्ग्रेचुलेसन भनेर दुलाहा दुलही मात्र दिन्छ होइन। अनि लोकन्थेलाई कहिले बोर भएको देखाएको छु मैले होइन, सबै आउँछ हेलो भन्छ, ऊ चाहिँ उभिरहेको छ, उसलाई कसैले केही भन्दैन होइन, पछि उभिन चाहिँ उभिरहेको त्यो हुनसक्छ। तर परमेश्वरको दृष्टिमा चाहिँ के हुन्छ भनेदेखि यो मान्छे त बिना क्रेडिट पनि मैले के पनि नगरेको त मलाई त मेरो निम्ति उसले त आफ्नो ज्यान प्राण दिएको छ, आफ्नो निम्ति न पद खोज्छ, न मान खोज्छ, न मर्यादा खोज्छ होइन। तर भित्र बसेर कसैले नदेख्ने गरेर कुनामा बसेर मेरो राज्य विस्तारको निम्ति उसले चलाइरहेको छ भने जब परमेश्वरले देख्नुहुन्छ त्यसपछि परमेश्वरको दृष्टिमा तपाईँ एउटा चाहिँ महान व्यक्ति बन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो मिसअन्डरस्ट्यान्डिङ भनेपछि अब त्यसो भएदेखि त्यसो भए चाहिँ के यो उहाँ बढ्नु उहाँ र हामी घट्नु भनेको आजको हामीहरूको परिप्रेक्ष्यमा चाहिँ के हो? हिजो मैले बप्तिस्मा दिने यूहन्नाको परिप्रेक्ष्यमा बताएँ भनेदेखि आज मैले चाहिँ हामी नेपालीहरू, नेपाली भाषीहरूको सन्दर्भमा त्यो भने चाहिँ के हो, एउटा व्यवहारिक रूपमा हामीले गर्नुपर्ने चाहिँ के हो, हामी कसरी घट्ने भन्ने विषयमा चाहिँ यहाँ ल्याएको छु। दुईवटा पोइन्ट मात्र मैले ल्याएको छु आज। र मैले जुन यो दुईवटा पोइन्ट ल्याएको त्यो पोइन्टलाई तपाईँहरूले सम्झनु भयो भनेदेखि मेरो विचारमा मैले भन्नु खोजेको कुरा बुझ्नुहुनेछ। अब सफल सेवकाई त भन्नु मिल्दैन होइन, मैले जे भन्न खोजेको यो चाहिँ मेरो परमेश्वरको वचन अध्ययनबाट, परमेश्वरको वचन प्रचार गर्दाखेरि उहाँले मेरो विचारमा धेरै अगाडिदेखि राखिदिनु भएको एउटा विचार हो। तपाईँहरू कतिजनाको विचारसँग सायद नमिल्न पनि सक्छ, ठिकै छ, म मिल्नै पर्छ भनेर भन्दिनँ, तर यो चाहिँ मेरो एउटा परमेश्वरको वचनको मेडिटेसन गर्दाखेरि उहाँले मेरो मनमा राखिदिनु भएको विचार चाहिँ त्यही हो। सबभन्दा पहिला म के भन्छु भनेदेखि त्योमा जानुभन्दा अगाडि, दुईवटा पोइन्टमा जानुभन्दा अगाडि हामीले हेर्नुपर्छ परमेश्वरले के गर्दै हुनुहुन्छ, परमेश्वरले संसारमा आजको दिनमा के गर्दै हुनुहुन्छ। हामी नेपालीमा एउटा उखान छ, कुवाको भ्यागुता भन्ने। त्यो कुवामा बसेको भ्यागुताको संसार नै त्यो कुवा हो। यदि त्यो कुवाबाट बाहिर निस्केन भने उसले के पनि देख्दैन, त्यही कुवाको अर्को भ्यागुतासँग झगडा गरेरै उसले आफ्नो सम्पूर्ण जीवन बिताउन सक्छ। हामी सानो कुवामा भयो भन्दैमा सारा संसार त्यो कुवाभित्रको हुँदैन भनेको जस्तै तपाईँ र म कतिपटक हामी सानो मण्डलीको कुराहरूलाई लिएर एकदमै सानो ठाउँमा एउटा संस्थामा लिएर अथवा एउटा सानो कुनै एउटा क्षेत्रमा लिएर झगडा गरिएर हाम्रो जीवन त्यहीँ बिताइरहेको हुनसक्छ। तर आज म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि आफ्नो दर्शनलाई अलिकति माथि उठाउनुहोस् र परमेश्वरले के गरिरहेको छ हेर्नुहोस्। र मैले हेर्दाखेरि के देखेको छु भनेदेखि परमेश्वरले यो समयमा एट this moment, यो लास्ट 10 वर्षदेखि हेर्दाखेरि भनेदेखि नेपाली भाषीहरूलाई संसारमा उठाइराख्नु भएको छ। मैले यो म अध्ययन गर्दै गर्दाखेरि एउटा गोर्डन कन्वेल थियोलोजिकल सेमिनारी छ बस्टनमा, त्यो एउटा एकदमै राम्रो बाइबल कलेज हो। उनीहरूले एउटा रिपोर्ट निकालेको थियो। त्यो रिपोर्ट चाहिँ एकदम एकाडेमिक एउटा भनौँ न मान्यता प्राप्त रिपोर्ट हो। त्यसमा नेपाललाई संसारको सबैभन्दा छिटो मण्डली वृद्धि भइरहेको देश भनेर निकालेको। दोस्रो नम्बरमा चाइना छ, चौथो पाँचौँ हेर्नु सबै मिडल इस्टर्न देशहरू छ। आज नेपाल देशमा मात्र होइन, नेपाली भाषी मण्डलीहरू चाहिँ के छ सारा संसारभरि छ। हामीले BNCA Bhutanese Nepali Churches of America भनेर भन्छौँ, तर एभ्री कन्ट्री भुटनिज नेपाली नभए नेपाली स्पिकिङ क्रिस्चियन चाहिँ के छ हरेक देशमा छ। परमेश्वरले नेपाली भाषीहरूलाई अहिलेको समयमा हरेक ठाउँमा उठाइराख्नु भएको छ। नेपालमा मात्र होइन, अमेरिकामा मात्र होइन, अहिले विशेष गरेर मलेसियामा जानुहोस्, साउदी अरेबियामा जानुहोस् होइन, त्यो सबै ठाउँमा परमेश्वरले नेपाली भाषीहरूलाई उठाइराख्नु भएको छ। तपाईँले त्यहाँनिर बाहिर एउटा हाम्रो ड्यानियल ब्रदरले एउटा उहाँको स्ट्याटिस्टिक्स राख्नुभएको छ। उहाँले चाहिँ यही बिएनसिएमा बोलेका वक्ताहरूको वचन राखेर कतिजनाले सुन्छ भन्दाखेरि तपाईँ त्यहाँ हेर्नु त 100वटा भन्दा बढ्ता देशका मानिसहरूले धेरै ठाउँबाट चाहिँ सुनिरहेको छ। हरेक शनिबार हरेक आइतबार 100वटा भन्दा बढ्ता देशमा नेपाली भाषामा सेवा आराधना हुन्छ। हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले आज नेपाली भाषीहरूको बिचमा एउटा ठुलो जागृतिको काम गरिराख्नु भएको छ। तपाईँ र म चाहिँ परमेश्वरले एउटा ठुलो काम गरिराख्नु भएको छ, त्यसको एउटा हिस्सा हो। We are the part of the work that God is doing in this generation. तपाईँ सायद छक्क पर्नुहुन्छ, ओहो म यो 2016 सालमा छु अहिले जिउँदो छु भनेर। 50 वर्षपछि हामी मध्ये 80% हुँदैन होला, 50 वर्ष अगाडि हामी मध्ये 90% थिएनौँ होला, होइन? यो समयको उसमा हेर्नुहुन्छ भने परमेश्वरले तपाईँ र मलाई एउटा एकदमै इतिहासको एउटा एकदमै ठुलो समयमा चाहिँ जीवित राख्नु भएको छ। आज तपाईँ र मैले जुन भाषा बोल्छौँ त्यो भाषा बोल्नेहरूको बिचमा उहाँले परमेश्वरको आफ्नो आत्मा खन्याउनु भएको छ, जसको कारणले गर्दाखेरि आज अमेरिकाको देशमा तपाईँ र हामीले चाहिँ यसरी गर्न सकेको छौँ। यो चाहिँ एउटा ठुलो काम हो जुन चाहिँ परमेश्वरले गर्नुभएको हो। यदि परमेश्वरले नगर्नु भएको भएदेखि हामी कहिले यस्तो हुने थिएनौँ। त्यस कारणले गर्दाखेरि विशेष रूपले हामीले के थाहा पाउनु भने परमेश्वरले नेपाली भाषीहरूमाथि काम गरिराख्नु भएको छ। मेरो Bhutanese Nepali churches of America BNCA मेरो भित्रदेखिको एउटा बर्डन बोझ भएको कारण पनि किन छ भनेदेखि यो चाहिँ मेरो सेवकाईभन्दा धेरै माथिको कुरा हो, परमेश्वरको काम हो यो चाहिँ। And I want to be a part of this. परमेश्वरले हाम्रो भाषीहरूको बिचमा एउटा ठुलो काम गरिराख्नु भएको छ, म त्यसको एउटा हिस्सा हुन चाहन्छु, चाहे जतिसुकै सानो किन नहोस्। I have a desire to be a part of what God is doing in this generation, in our time, in our life. हाम्रो जीवनमा, हाम्रो सामुन्ने परमेश्वरले एउटा महान काम गर्नुभएको छ। अनि हामी एउटा व्यक्तिगत कारणले गर्दाखेरि, सानोतिनो रिसीको कारणले गर्दाखेरि हामी चाहिँ के छ, परमेश्वरको कामलाई एकातिर लत्याएर हामी आफ्नै काममा गइराखेको हुन सक्छौँ। आज हामीले चाहिँ के छ, म बढौँ म घटौँको कुरा होइन, तर परमेश्वरले के गरिराख्नु भएको छ हाम्रा मानिसहरूको ठाउँमा, त्यसलाई याद गरेर हामी चाहिँ के छ, प्रभु I want to be a part of this भनेर हामीहरू प्रत्येकले चाहिँ के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। कुन रोल तपाईँले दिनुहुन्छ मलाई मतलब छैन, तर I want to be part of this, I don't want to miss it. तपाईँले हाम्रो जातिहरूको बिचमा एउटा ठुलो काम गर्नुभएको छ प्रभु, म त्यसको एउटा सानो हिस्सा हुन चाहन्छु। मेरो तपाईँहरूसँग एउटा अनुरोध के छ भनेदेखि यो एउटा ठुलो अपर्च्युनिटी हो। हामीले 2000 वर्ष अगाडि चेलाहरूको जीवनमा कसरी उनीहरूले गर्यो भन्दाखेरि 12 चेलाहरू माछा मार्यो, यसो हेर्दाखेरि प्रभु येशू ख्रीष्टले थुप्रैले छोडेर गएको थियो, कस्तो कस्तो थियो, हजारौँ हजार मानिसहरूको उनीहरूमासँग मौका थियो, उनीहरू पनि प्रभु येशू ख्रीष्टसँगै भएर उहाँलाई पछ्याउने, उहाँको वचन सुन्ने, तर उनीहरूले they miss the chance, there is so few. येशू ख्रीष्ट स्वयं यो संसारमा आउनु हुँदाखेरि 12जना चेला थियो, त्यो 12जना नै भागाभाग गरिरहेको थियो उहाँलाई गर्दाखेरि। त्यसकारण म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि open your eyes and see what God is doing in this day with our people. यो चाहिँ तपाईँ र मेरो सेवाभन्दा, तपाईँ र मेरो कामभन्दा धेरै ठुलो छ। अनि त्यस कारणले गर्दाखेरि यसमा अब उहाँले गरिरहेको छ भने चाहिँ हाम्रो रोल चाहिँ के हो? वा अब मैले भने एउटा हिस्सा लिउँ भनेर भनिरहेको छु भनेदेखि परमेश्वरले चाहिँ गर्नु खोज्नुभएको कुरा चाहिँ के हो भन्दाखेरि be a blessing to your world. म यो गर्दाखेरि तपाईँले परमेश्वरले सबभन्दा पहिला पुरानो करारमा तपाईँले हेर्नुहुन्छ भनेदेखि जब अब्राहमलाई बोलाउनु भयो त्यतिखेर कोही पनि विश्वासी थिएन। उहाँले फर्स्ट फेरि फ्रेस स्टार्ट हो त्यो अब्राहमलाई बोलाउनु हुँदाखेरि, त तेरो देश छोडेर आइज, त्यहाँ नबस, होइन, तेरो परिवार पनि छोड, वास्तवमा बुवालाई पनि नलिकन आऊ भनेर भनेको थियो। तर अब्राहमले उसको बुवालाई लिएर आएको थियो र उसको बुवाको मृत्यु भएपछि परमेश्वर फेरि अब्राहमका देखा परेर त्यो कामको मिसन भएको थियो। उसले लुतलाई पनि ल्याउनु आउने थियो, लुत पनि लिएर आएको थियो, तर लुत ऊबाट छुटिसकेपछि परमेश्वर फेरि अब्राहमका देखा पर्नुहुन्छ। God was going to start a new beginning, होइन, 1-11 अध्यायको छुट्टै इतिहास। अनि जब गर्नुभयो भनेदेखि उहाँले अब्राहमलाई भन्नुभएको कुरा एकदमै महत्त्वपूर्ण छ। अब्राहम त बाहिर निस्केर आइज, म तँलाई आशिष दिनेछु भनेर भन्नुभयो। अनि हामी प्रायः जसो त्यतिमै सीमित हुन्छौँ, ओहो उहाँले अब्राहमलाई आशिष दिनुभएको छ भने। तर परमेश्वरले वास्तवमा अब्राहमलाई आशिष दिएको होइन। तपाईँले हिब्रूको पुस्तक पढ्नुभयो भनेदेखि वास्तवमा अब्राहमलाई त घाटा परेको छ, अब्राहम घट्या छ। ऊ एउटा उरको देश, त्यतिखेरको एउटा एकदमै सिभिलाइज नेसन, अहिले भने अमेरिकामा बस्नेलाई त नेपालमा जा भने जस्तै हो। उसको जीवन घटेको छ, तम्बुमा बसेको, जीवनभर एउटा तम्बुमा बसेको छ अब्राहम चाहिँ परमेश्वरको बोलावट पाएकोदेखि। तर परमेश्वरको प्रतिज्ञा अब्राहमलाई म तँलाई आशिष दिन्छु भन्नुभएको छ, तर त्यसको मुख्य कुरा चाहिँ के छ भनेदेखि I will make you a blessing, म तँलाई आशिषको स्रोत बनाउनेछु भनेर भनेको छ। एकचोटि होइन, दुईचोटि होइन, तीनचोटिसम्म परमेश्वरले त्यही कुरा दोहोऱ्याएर अब्राहमलाई भन्नुभएको छ, हेर, म तँद्वारा पृथ्वीका सबै कुलहरूलाई आशिष दिनेछु। धेरै पटक हामीले चाहिँ के विचार गर्छौँ भने परमेश्वरले चाहिँ अब्राहम र अब्राहमको सन्तानलाई आशिष दिनुभयो। इस्राएली पुरानो करारको इतिहास चाहिँ इस्राएलीहरूको एउटा कथा हो भन्ने कुरा हामीलाई थाहा छ, होइन? तर वास्तवमा पुरानो करारको तपाईँले इतिहास हेर्नुभयो भने it's a story of a failure. एउटा परमेश्वरले अब्राहममा सुरु गर्नुभएको कथा छ। तपाईँ मलाकीको पुस्तकको अन्तिम अध्यायको अन्तिम पद हेर्नुहुन्छ भनेदेखि श्रापमा त्यो चाहिँ टुङ्गिएको छ। अङ्ग्रेजी बाइबलमा हेर्नुहुन्छ, it's a curse. Literally curse is the word that ends the Old Testament. त्यसले पिताको हृदय उसको छोराछोरीमाथि र छोराछोरीको हृदय उसको आमा बाबामाथि फर्काउनेछु, नत्र त म त्यो जातिलाई श्राप आएर नाश पार्नेछु भनेर त्यो पदमा पुरानो करार सिद्धिएको छ। किन इजरायलीहरूले फेल खायो भनेर भन्दाखेरि they forgot, they did not understand. उनीहरूले के बुझेन भनेदेखि परमेश्वरले इजरायलीहरूलाई आशिष दिन बोलाएको होइन, आशिष बनाउन बोलाएको भन्ने कुरा बिर्स्यो। परमेश्वरले तपाईँ र मलाई आशिष दिन बोलाउनु भएको होइन, आशिष बनाउन बोलाउनु भएको। परमेश्वरले हामीलाई चाहिँ ल अब म तँलाई यो दिन्छु यो दिन्छु ल के माग भन्ने कुरा मात्र होइन, उहाँले दिनुहुन्छ, म दिनुहुन्न भनेर भन्दिनँ, तर कुरा त्यो होइन। कुरा के भनेदेखि म तँलाई आशिषको स्रोत बनाउने छु भनेर उहाँले भन्नुभएको छ। अनि अब्राहमको लागि मात्र होइन, पुरानो करारमा तपाईँले हेर्नुहुन्छ भनेदेखि यशैया अगमवक्तालाई पनि उहाँले भन्नुभएको छ। बढ्ता बढ्ता गएछ। यशैया अगमवक्ताको पुस्तकमा पनि तपाईँले हेर्नुहुन्छ भनेदेखि त्यहाँ तपाईँले त्यही पाउनुहुन्छ। के पाउनुहुन्छ भने म तँलाई अन्य जातिहरूको एउटा अन्य जातिहरूको बिचमा एउटा प्रकाश पार्नेछु भने यो पछि स्लाइडमा म तपाईँहरूलाई देखाउँला, होइन? र प्रभु येशू ख्रीष्टले पनि के भन्नुभएको छ भनेदेखि तिमीहरू यो संसारको ज्योति हौ, तिमीहरू पृथ्वीको नुन हौ भनेर भनेको छ। तपाईँलाई थाहा छ ज्योति र नुनको चाहिँ वास्तवमा हामी थुप्रै वचनहरू सुनिरहेका हुन्छौँ, तर त्यो दुईवटै ज्योति र नुन दुईवटाको एउटा गुण छ। त्यो गुण चाहिँ हाम्रो आजको थिम भर्स, म घट्नु उहाँ बढ्नु आवश्यक छ भन्ने छ। तपाईँले नुन तरकारीमा राख्नुहोस्, नुन घट्दै घट्दै जान्छ र सबै नुनिलो हुन्छ तर नुन हुँदैन। बत्ती हेर्नुहोस्, यहाँनिर बत्ती आइरहेछ, मैले त्यहाँ हेर्नै म सक्दिनँ। बत्तीले कहिले पनि मलाई हेर भनेर भन्दैन, बत्तीले सधैँ अरूलाई देखाउँछ। परमेश्वरले तपाईँ र मलाई तिमी पृथ्वीका नुन हौ भनेको चाहिँ के छ, कसैले पनि मलाई अलिकति नुन खान मन लाग्यो भने कसैले पनि खाँदैन नुन, होइन? तपाईँले थाहा छैन कसैलाई मनपर्छ कि होइन, मैले भेटेको छैन। हामी मात्र हो भने संसारमा बस्नु आवश्यक नै छैन। खास विश्वास गर्न सक्छ, उद्धार पाउन सक्छ, ल जाउँ स्वर्ग एक्सप्रेस भनेर उहाँले लान सक्नुहुन्छ, होइन? र उहाँले लानुहुन्न, किनभनेदेखि उहाँले के गर्नुभएको छ, तिमीहरू पृथ्वीका नुन हौ भन्नु खोजेको मतलब अब तिम्रो काम चाहिँ के हो? हामीले त्यतिखेर मात्रै हामीले स्वाद दिन सक्छौँ जब हामी बिल्लिन तयार हुन्छौँ, जब हामी घट्न तयार हुन्छौँ। त्यसै गरेर यो तिमीहरू ज्योति हो भनेर भनेको छ। यो ओभर प्रोजेक्टरको लाइट त्यहाँ आइरहेछ, होइन? यो बल्ब छ। पहिलाको मैनबत्ती हेर्ने हो भनेदेखि मैनबत्ती बल्दै गर्दाखेरि ऊ घट्दै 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 जान्छ, सिद्धिन्छ। यो बल्ब हुँदाखेरि त्यो हुँदैन भन्दा त्यो हरेक बल्बको आफ्नो लाइफ हुन्छ। ओभरहेड प्रोजेक्टरको तपाईँले बल्ब किन्नु एकदम महँगो छ, किनभने यसको चाहिँ यति घन्टाको जीवन छ भनेर भन्छ। उसले बल्छ बल्छ बल्छ, लास्टमा ऊ जलेर जान्छ अनि सिद्धिन्छ, अनि हामी अर्को बल्ब चेन्ज गर्छौँ। परमेश्वरले हामीलाई जब तिमी संसारको निम्ति आशिष हौ भनेर भन्नुभयो, जब तिम्रो पृथ्वीका नुन हौ भनेर भन्नुभयो, जब प्रभु येशू तिम्रो संसारको ज्योति हौ भनेर भन्नुभएको मतलब के छ भनेदेखि don't focus on yourself, it's not you. हामी संसारमा हुँदाखेरि हामीलाई एकदम चाहिन्छ एट्र्याक्सन, मान्छेले मलाई देखोस्, मान्छेले मलाई केही भनोस्, म केही हुन सकौँ, म केही बन्न सकौँ। हामीमा सधैँ आई भन्ने कुरा, म भन्ने कुरा आउँछ। एकजना मान्छेले के भन्थ्यो भनेदेखि I usually takes the place of center in three words, sin. तपाईँले SIN cinema हेऱ्यो भने आई त्यहाँ सेन्टरमा छ। अनि प्राइड हेर्नुहोस् भने PRIDE, प्राइडमा पनि आई सेन्टरमा छ। अनि लुसिफरको हेर्नुभयो भने लुसिफरमा पनि I at the centre छ, होइन?
चाहे पाप होस्, चाहे घमण्ड होस्, चाहे शैतान होस्, सबैको there is I at the center. जब हामीले आफैलाई चाहिँ एकदमै महत्त्वपूर्ण देखाउन खोज्छौँ, हामीले आफैलाई चाहिँ सेन्टरमा राख्न खोज्छौँ भनेदेखि त्यो चाहिँ एउटा के छ, गलततिर हामी गइरहेको हुन्छौँ। अनि प्रभु येशू ख्रीष्टले भन्नुभयो, प्रभु येशू ख्रीष्टको योजना के छ भनेदेखि हामीलाई ठुलो बनाउने छ, तर हामी आफै ठुलो बनायो भने प्रभुले भन्छ I'm so sorry, होइन, मैले तिमीले आफूले यति साह्रो उचाल्दैछौ, म त तिमीलाई उचाल्न सक्दिनँ भनेर भन्नुहुन्छ। प्रभु येशू ख्रीष्टले जहिले पनि उहाँले गर्नु हुँदाखेरि तपाईँलाई थाहा छ कि छैन, उहाँले भन्नुहुन्छ तिमीलाई ल भन, तिमीलाई संसारमा आदर चाहिन्छ कि स्वर्गमा चाहिन्छ? यदि तिमीले यो संसारमा आदर पायो भनेदेखि त्यो स्वर्गमा पाउँदैन भनेर उहाँले भन्नुभएको छ सिधै, होइन? तिमीहरूले लामो प्रार्थना नगरेर त्यो फरिसीहरूले जस्तो मान्छेहरूले देखाउनुको निम्ति, मान्छेले देखाउनु निम्ति गऱ्यो भने त उनीहरूले ओहो यो मान्छेले कस्तो प्रार्थना गरेको रहेछ भनेर भन्न थाल्छ, तिम्रो इनाम पायो, स्वर्गमा तिमीलाई इनाम छैन भनेर भन्छ। तर तिमीहरूको चाहिँ के छ, यसै प्रार्थना यसो भित्र जाऊ, ढोका ठुलो कसले पनि थाहा नपाउने गरेर गर, जस स्वर्गमा बस्नु भने पिताले मात्र देख्नुहुन्छ, तिमीहरूको इनाम चाहिँ ठुलो हुनेछ। तपाईँ मेरो सामुने चोइस छ, तपाईँ मानिसको सामुने मानिसबाट इनाम पाउनुहुन्छ कि परमेश्वरबाट इनाम पाउनुहुन्छ? जब तपाईँले मानिसबाट इनाम पाउनुहुन्छ भने तपाईँ इनाम सिद्धि हो, एकदम वास्तवमा घाटा हो, त्यो एकदम मूर्खता हो, होइन? भोलि पर्सि हामी कति रिग्रेट गर्ने हो थाहा छैन। तर अहिले नै प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा हामीले हेरी थाहा पायौँ भनेदेखि जब हामीले आफैले आफैलाई उचाल्छौँ भनेदेखि प्रभुले चाहिँ भन्छ, ओहो तिमीले त त्यो गर्यो, यहाँ एउटा मात्रै छ, तिमीले त्यो राख्यो भनेदेखि त अर्को त निस्किन्छ, त्यो निस्केको कुरा चाहिँ बढ्ता महत्त्वपूर्ण हुन्छ भन्ने कुरा चाहिँ आइराखेको हुन्छ। त्यसकारण पहिलो कुरा चाहिँ के छ भनेदेखि यो प्रभु येशू ख्रीष्टलाई बढाउने र आफूलाई घटाउने भन्दाखेरि थाहा पाउनुपर्ने कुरा चाहिँ it's not I, हाम्रो चाहिँ आफैलाई होइन तर के छ अरूलाई चाहिँ गर्नु पर्यो। अनि दोस्रो नम्बरमा मैले भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि अब यो बिएमसिएको थिमसँग नै सम्बन्धित छ। अब तपाईँ कतिजना सहमत नहुन सक्नुहुन्छ मसँग, होइन? हामीले विशेष गरी नेपाली भुटानी सम्हालिएको जाति भनेर हाम्रो परिचय भएको छ, होइन? मैले चेन्ज गर्न खोजे मात्रै हो। एकदमै राम्रो कुरा हो, परमेश्वरले हामीलाई सम्हाल्नु भएको छ, हामी सम्हालेको जाति हो। There is no doubt about it, त्यहाँनिर कुनै पनि शङ्का छैन। परमेश्वरले सम्हाल्नु भएको उहाँको हत्केलामा। जसरी यो आमा बुवाले सानो छोराछोरीहरूलाई सम्हाल्नुहुन्छ, उहाँले सम्हाल्नुभयो। तर समय आउँछ त्यो छोराछोरी ठुलो हुन्छ र एक दिन उहाँले त्यसरी सम्हाल्नु पर्दैन, छोराछोरी आफैले केही गर्नुपर्ने हुन्छ। परमेश्वरको सम्हालेको जाति भनेर हामीले भनेको छौँ भने प्रभु धन्यवाद भन्ने कुरा त्यो ठिक छ। अब नेक्स्ट वान, अब गर्ने त उहाँले किन सम्हाल्दै हुनुहुन्छ हामीलाई? हामी सधैँ उहाँको सम्हालेको जाति भनेर एकदम कोजी भएर चाहिँ बसिराख्ने हो कि प्रभु धन्यवाद भनेर म त सम्हालेको जाति भनेर बस्ने हो? खास चाहिँ के हो उहाँले गर्न खोज्नुभएको? हामी यो सम्हालेको जाति हुँदा हुँदै सिद्धिने हो कि? इजरायलीहरूले, तपाईँले पुरानो करारमा हेर्नुहोस्, इजरायलीहरूसँग परमेश्वरले बाँध्नु भएको करार हामी अहिले जसरी हामीले क्लेम गर्यौँ त्यस्तै छ। म तिमीहरूको राजा हुनेछु, तिमीहरू मेरो प्रजा हुनेछु, म तिमीहरूको परमेश्वर हुनेछु र तिमीहरू मेरो प्रजा हुनेछु। उहाँले करार बाँध्नु भएको छ एकदमै स्पष्टसँग। तर इजरायलीले बुझेन। हामीले धेरै पटक इजरायलीहरूको इतिहास पढ्दाखेरि हामीले हाम्रो नेपाली समुदायले चाहिँ इजरायलीहरूसँग तुलना गरेर उहाँ तपाईँले हामीलाई मन्ना दिनुभयो, तपाईँले हामीलाई 40 वर्षसम्म दिनमा बादलको खाँबो बनी रातमा आगोको ज्वाला पनि हामीलाई सुरक्षा गर्नुभयो, प्रभु धन्यवाद भन्छौँ। तर तपाईँलाई थाहा छ रियल स्टोरी के छ त्यहाँभित्र? त्यो जतिजना मान्छे मिश्र देशबाट निस्केर आयो सब मरे त्यो उजाड स्थानमा। केवल दुईजना मान्छे गएको छ प्रतिज्ञाको देशमा। जो मानिसहरूलाई परमेश्वरले हरेक दिन उहाँको जिउँदो उपस्थिति दिएर दिनका दिन बादलको खाँबो बनेर रातमा आगोको ज्वाला बनेर हरेक दिन भात पकाएर खुवाउनु भएको छ नि स्वर्गमा, त्यो मानिसहरू कोही पनि उहाँको प्रतिज्ञाको देशमा जान पाएन, मोसासँग जान पाएन। मोसा, मरियम, हारून यो तिनैजना 40औं वर्षमा ढोकामा पुगेर मरे उनीहरू। परमेश्वरले भने I'm sorry, I cannot take you guys in. मलाई प्रभुले कहिले भन्नु, मोसा हेर, तिमीले धेरै दुःख गर्यौ, म तिमीलाई मान्छु, तर म तिमीलाई पठाउन सक्दिनँ, तिमी यहीँ बाहिरै मर्नुपर्छ भनेर परमेश्वरले भन्नुभयो। जो मानिसहरूलाई परमेश्वरले हरेक दिन दिन दिउँसो पनि राति पनि हरेक दिन आश्चर्य कर्मले भरिराख्नु भएको थियो। आश्चर्य उनीहरूको जीवनमा आश्चर्य कर्म नभएको भने दिन थिएन। उनीहरूले लगाएको जुत्ता कहिले फाटेन, उनीहरूले लगाएको लुगा कहिले फाटेन। तर त्यो नभए पनि उनीहरू प्रतिज्ञाको देशमा जान पाएन, सब मरे। अन्तिम वर्षमा मोसा र हारूनहरू खालि मान्छे गार्डनमा मान्छे हरेक दिन मरे। परमेश्वरले भने यो जति यो पुस्ता जसलाई मैले त्यहाँबाट निकालेर ल्याएँ यो सबैजना नमरेसम्म म तिमीहरूलाई पठाउँदिनँ भनेर उहाँले भन्नुभयो। सब मरे। हामी कहिलेकाहीँ त्यो कुरा बिर्सन्छौँ। अनि मैले आज बाँड्नु खोजेको कुरा चाहिँ के भनेदेखि हामी सम्हालिएका जाति हौँ, तर हामीलाई खालि सम्हालोस् मात्र भन्ने कुरा होइन। उहाँको एउटा उद्देश्य छ तपाईँ र मलाई सम्हाल्नु। उहाँले तपाईँ र मलाई यो देशमा ल्याउनु पनि एउटा उद्देश्य छ। जसरी इजरायलीहरूलाई परमेश्वरले खास एउटा उद्देश्य राखेर निकाल्नु भएको थियो। अब्राहमलाई प्रतिज्ञा गर्दाखेरि उहाँले भन्नुभएको थियो, तेरो यो पछि आउने सन्तानहरू चाहिँ के छ, 400 वर्षपछि मिश्र देशमा दास हुनेछ, म उनलाई फेरि निकालेर ल्याउने छु। किनभनेदेखि त्यो प्रतिज्ञाको देशमा कतिजना मानिसहरू छन्, त्यो मानिसहरू एकदम पापी हुने, उनीहरूलाई नाश गर्नको निम्ति र उनीहरूको बिचमा चाहिँ एउटा के छ, करार स्थापना गर्नको निम्ति चाहिँ म के छ तिमीलाई लानेछु भनेर परमेश्वरले भन्नुभएको थियो। तर उनीहरूले सधैँ के बुझ्यो भनेदेखि परमेश्वर त हाम्रो आमा बुवा जस्तै जे गरे पनि हुन्छ। हिजो हाम्रो पास्टर मेथिया सुब्बाले उहाँले भन्नुभएको थियो नि, छोराछोरीहरूले आमा बुवालाई आदर नगरेको जस्तो यहाँ अमेरिकामा त्यो नेसनल रोग नै छ यहाँ होइन, सरुवा रोग भएर सर्दै जस्तो छ अन्त पनि। हामीले परमेश्वरले त्यसरी गरिरहेको छौँ। परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ, तर हामी परमेश्वरलाई चाहिँ के छ, रिबेलियस चाइल्ड, एउटा चाहिँ एकदमै बाघी छोराछोरी जसरी व्यवहार गरिरहेको छौँ। उहाँले हरेक दिन उहाँले चाहिँ हाम्रो निम्ति अनुग्रहमाथि अनुग्रहमाथि गर्नुभएको छ। तपाईँले गन्तीको पुस्तक पढ्नुहोस्, तपाईँ छक्क पर्नुहुन्छ। इजरायलीहरूले त्यो दिनका दिन बादलको खाँबो र रातमा आगो ज्वाला र दिनका दिन मन्नाको खाना पकाएर खुवाउनु हुने परमेश्वरले कसरी व्यवहार गर्यो भने छक्क पर्नु, कसरी गर्यो होला उनीहरूले भन्नुहुन्छ। किन परमेश्वरको मन त्यस्तो साह्रो कठोर भएर उहाँले के भन्नुभयो, म यो पुस्तालाई ज्यान गए पनि जान दिन्न, म यो प्रतिज्ञाको देश। किनभनेदेखि उनीहरूले चाहिँ परमेश्वरले गर्नुभयो भन्ने बुझे त किन गर्नुभयो भन्ने बुझेन। परमेश्वर उनीहरूसँग करार बाँध्नु भएको छ भन्ने कुरा उनीहरूलाई थाहा छ, त किन बाँध्नु भएको छ भन्ने कुरा थाहा छैन। हामीलाई सम्हालेको जाति हामी हौँ भनेर बुझेर मात्र पुग्दैन, उहाँले हामीलाई किन सम्हालेको जाति बनाउनु भयो, उहाँले के खाँचो परेको थियो? हामी जस्तो दुःख पाएको मान्छे छैन र अरू। तपाईँले अफ्रिकाको बालबच्चाको हेर्नु, त्यहाँ हामी जस्तो गरिब खान नपाउनेहरू त संसारमा कति छ। गरिब दुःख पाउँदैमा उहाँले हामीलाई छान्नुपर्छ सम्हाल्नुपर्छ भन्ने छैन, थुप्रै छ। तर थुप्रैहरूको बिचबाट तपाईँ र मलाई परमेश्वरले तानेर ल्याउनु भएको छ। अनि हामीले बुझ्नुपर्छ किन ल्याउनु भयो प्रभु तपाईँले मलाई, किन तपाईँ मलाई सम्हाल्नुभयो, तपाईँको उद्देश्य के छ, तपाईँले मलाई यो देशमा किन ल्याउनु भयो? ओहो प्रभु धन्यवाद, यस्तो ल्याउनु, म खान्छु पिउँछु र म रमाइलो गर्छु भनेर तपाईँ गर्न थाल्यो भनेदेखि के हुन्छ, परमेश्वरको उद्देश्यबाट तपाईँ टाढा हुनुहुन्छ। परमेश्वरले इजरायलीहरूलाई ल्याउनुको उद्देश्य के छ भनेदेखि तिमीहरू चाहिँ के छ, आफ्नो जाति होइन अर्को जातिलाई साक्षी दिने हुनुपर्छ। अनि यो सम्हालेको जाति हामी अहिले नेपाली भाषी नेपाली ऊ भनेर भन्छौँ होइन, तर मेरो भित्र मनमा लागेको कुरा के छ भनेदेखि हामीले हाम्रो जाति मात्र भनेर फोकस गरे पनि गर्नु हुँदैन। परमेश्वरको दर्शन विशाल छ। उहाँले कुनै पनि एउटा जातिलाई त्यो फेभर गर्नुहुन्न। उहाँले हो हामीलाई प्रेम गर्नुभएको छ, तर हामी मात्र स्पेसल होइन। बाइबलमा हेर्नुभयो भनेदेखि परमेश्वरको दर्शन सधैँ ग्लोबल छ। उहाँले संसारलाई प्रेम गर्नुभएको छ। संसारमा खालि दुईवटा मात्रै जाति छ। तपाईँलाई थाहा छ त्यो कुन दुईवटा कुन जाति हो? स्त्री र पुरुष भन्दा त्यो मैले भन्नु खोजेको होइन। संसारमा खालि दुईवटा जाति छ, प्रभुलाई चिन्ने जाति र प्रभुलाई नचिन्ने जाति। फरक दुईवटा जाति छ। अनि के छ, हामी सब एउटा जाति, परमेश्वरलाई चिन्ने एउटा जाति छ, परमेश्वरलाई नचिन्ने एउटा जाति छ। परमेश्वरले तपाईँ र मलाई सम्हाल्नु भएको कारण चाहिँ के छ, परमेश्वर उहाँलाई चिन्नेहरू उहाँलाई नचिन्नेहरू चाहिँ साक्षी होस्। आज बिहान हाम्रो पास्टर कर्मज्यूले वचन दिनुभएको थियो होइन, प्रेरित 1:8बाट। उहाँले प्रभु येशू ख्रीष्टले अन्तिम समयमा दिनुभएको त्यो चाहिँ के छ, उहाँको आदेश हो, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ र तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा, पृथ्वीको अन्तिम छेउसम्म मेरो गवाही हुनेछ। आजभन्दा 2000 वर्ष अगाडि प्रभु येशू ख्रीष्टले के भन्नुभएको थियो? पृथ्वीको अन्तिम छेउसम्म। विचार गर्नु, 2000 वर्ष अगाडि कसरी सोच्न सक्थ्यो पृथ्वीको अन्तिम छेउ भने? अर्को सहर उनीहरू कहिले पनि जान नसक्ने अवस्थामा छ। म नेपालमा हुँदाखेरि भक्तपुर सहर काठमाडौँको नजिकै छ, त्यहाँ भक्तपुर सहरमा कति मानिसहरू छ जो त्यो भक्तपुरको सानो गाउँबाट कहिले बाहिर गएको छैन। आजको समयमा त्यस्तो ग्लोबल टाइममा त्यहाँ बस छ, बसमा एक घन्टाको टिकट लिन छ, काठमाडौँ पुग्छ, काठमाडौँ कहिले नजानेहरू छ। मेरो घर सिन्धुपाल्चोक जिल्ला चौतारामा हो, त्यहाँ पुग्दाखेरि काठमाडौँ जाने नेपाल जाने भनेर भन्छ। भनेको के छ, हाम्रो अहिले 2000 वर्ष अगाडि पनि एउटा संसार चाहिँ के छ, एकदमै टाढा छ। 2000 वर्षपछि यस्तो ग्लोबल प्लेन भएको बेलामा, हवाईजहाज भएको बेलामा, बस भएको बेलामा, रेल भएको बेलामा के छ, एउटा बाहिर भन्ने कुरा कति थाहा नपाउनेहरू छ। 2000 वर्ष अगाडि त्यस्तो केही पनि नहुँदाखेरि कसरी त्यो दर्शन उहाँले भन्नुभयो पृथ्वीको अन्तिम छेउ हामी हिँड्यो भने अलिकति पनि जान सक्दैनौँ भन्ने जस्तो लाग्छ। तर परमेश्वरले अब्राहमको समयदेखि होस्, प्रभु येशू ख्रीष्टको समयदेखि होस्, उहाँको भित्र हृदयमा के छ भनेदेखि कुनै एक जाति छैन, न हाम्रो जाति पनि छैन। तर दुःख लाग्ने कुरा के छ भनेदेखि हामी विशेष गरी नेपालीहरू, मलाई भुटानिज नेपाली भन्दा नेपालको नेपालीहरूको बारेमा भन्दैछु म। हामी नेपालीहरू चाहिँ नेवारको समूह भन्ने एउटा नेवारको समूह छ है, कहिले इमेल आउँछ हामी नेवारहरू एउटा हुनुपर्छ भन्छ, अर्को आउँछ हामी राई समूह भन्ने हो के हो थाहा छैन होइन। हाम्रो जात जातमा एउटा समूह छ, गाउँ गाउँको एउटा समूह छ, जिल्ला जिल्लाको एउटा समूह छ। हामी चाहिँ आफै आफैमा चाहिँ विभाजित छौँ। पृथ्वीनारायण शाहले 4 जात 36 वर्णको भनेर भन्नुभएको थियो होइन, र साथै उहाँले 24 राज्य 22 राज्य भनेर एकीकरण गर्नुभएको भन्ने इतिहास छ। तर अहिले पनि 24 र 26 राज्य नेपालमा अझै पनि छ। तराई छुट्टै छ, पहाड छुट्टै छ, हिमाल छुट्टै छ, एकअर्कालाई हामी भन्ने नै छैन। तर बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले जब हामी प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने भएका छौँ भनेदेखि हामी हाम्रो जातिभन्दा माथि उठ्न सक्नुपर्छ। हाम्रो दर्शन भन्ने कुरा चाहिँ म मेरो मानिसहरूलाई चाहिँ म बढाउँछु, मेरो जातिहरूलाई बढाउँछु भन्ने कुरा भन्दा हामी माथि उठ्नुपर्छ। हो, सुरुवात त्योबाट हुन्छ, त्यो गर्ने भन्ने कुरा होइन। परमेश्वरले के भन्नुभएको छ? यरूशलेममा, यहुदियामा, सारा यहुदियामा, सामरियामा। सामरिया भनेको बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? विशेष गरी यहुदीहरूको कन्टेक्समा सामरी भन्दा साथ यहुदीहरूले चाहिँ कसैलाई एकदमै मन परेन, रिस उठ्यो एकदमै भने कस्तो सामरी भनेर गाली गर्छ। त्यस्तो सामरी जस्तो पनि हुने भनेर चाहिँ गाली गरे हो, एकदमै मन परेन भनेदेखि। उहाँले भन्नुहुन्छ तिम्रो सामरीमा पनि तिम्रो के हुनुपर्छ? साक्षी हुनुपर्छ, पृथ्वीको अन्तिम छेउसम्म साक्षी हुनुपर्छ भनेर उहाँले चाहिँ भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामीले यहाँ परमेश्वरले हामीलाई एउटा चाहिँ उहाँको सम्हालिएको जाति भनेर बनाउनु भएको छ भनेदेखि अब हामी खालि खुसी हुने कुरा होइन, उहाँले किन बनाउनु भयो भन्दाखेरि ताकि मैले अरू जातिहरूलाई के गर्न सकौँ, साक्षी हुन सकौँ। यहाँ त्यो कुरा अघि मैले भनेको थिएँ तपाईँहरूलाई, यहाँनिर मैले दुईवटा पद पुरानै करारमा, नयाँ करारमा मात्र, पुरानै करारमा खालि अब्राहमलाई मात्र यशैयालाई पनि के भन्नुभएको थियो, म परमप्रभुले तिमीलाई मेरो धार्मिकता अनुसार बोलाएको छु, म तिम्रो हात समात्नेछु र तिम्रो रक्षा गर्नेछु, तिमीलाई नै म जाति जातिहरूका निम्ति करार र अन्य जातिहरूको निम्ति र ज्योति बनाउनेछु। परमेश्वरले के भन्नुहुन्छ? अन्य जातिहरूको निम्ति एउटा ज्योति बनाउनेछु। तलको पदमा पनि उहाँले यशैया 49:6 पनि उहाँले त्यही भन्नुभएको छ, अन्य जातिहरूको निम्ति भन्नुको मतलब परमेश्वरलाई चिन्ने जातिहरू चाहिँ परमेश्वरलाई नचिन्ने जातिहरूको निम्ति के हुनेछ? साक्षी हुनेछ र ज्योति हुनेछ। उनीहरू परमेश्वरलाई नपाएर छामछाम छुमछुम गरेर बसिरहेछन्, अगाडि जे आयो त्यसलाई पुजिरहेछन्, ढुङ्गालाई पुजिरहेछन्, खोलालाई पुजिरहेछन्, सूर्यलाई पुजिरहेछन्, यति साह्रो आफू जे छ त्यसलाई पूजा गरिरहेछन्। जनावर यस्तो कुनै जनावर छैन जसलाई हाम्रा मानिसहरूले नपुजेको होस्, यस्तो कुनै आकार छैन जसलाई हाम्रो मानिसहरूले नपुजेको होस्। तपाईँ र म सम्हालिएको जाति भनेर खालि मण्डलीमा बसेर धन्यवाद दिने मात्रै कुरा छैन। उहाँले हामीलाई सम्हाल्नु भएको किन भन्दाखेरि ताकि हामी अन्य जातिहरूलाई के बन्न सकेको होस्, साक्षी बन्न सकेको होस्। अनि अर्को कुरा बुझ्नुपर्ने कुरा के चाहिँ छ भनेदेखि एकदमै एट्र्याक्टिभ वर्ड, हरेक हप्ता सायद तपाईँले कुनै न कुनै रूपमा यो सुन्नुहुन्छ, हामीले सुसमाचार सुन्नुपर्छ भनेर, तर एकदमै गाह्रो छ।
एकदमै उहाँको साक्षी हुन सजिलो छैन। किन सजिलो छैन भनेदेखि हामीले हाम्रो जातिमा फोकस गर्न सजिलो छ। हामी परिवारभित्र हाम्रो आफ्नै भाषा बोल्ने कि त रमाइलो गर्न सजिलो छ, तर हामीभन्दा माथि जान चाहिँ के छ, गाह्रो छ। उदाहरणको लागि योनालाई पनि परमेश्वरले जा त निनवेमा जा भनेर भन्दाखेरि नि योना गएन। ऊ परमेश्वरको अगमवक्ता, कहाँ जानु प्रभु यस ठाउँमा? उनीहरूले केही गरेर मैले प्रचार गरेको उनीहरूले सुनेर पश्चाताप गरेर म के गर्नु, मलाई उनीहरू नाश होस् भनेको मनपर्छ। हामी मात्रै हो तपाईँको के छ विशेष जाति। त्यो मान्छेहरू त सुसमाचार सुनाउँदा पनि सुनाउनु पनि हुँदैन, सुनेर उनीहरूले त झन् विश्वास गर्ने हो, एकदमै दुष्ट जाति हो भनेर ऊ गए। त्यति मात्रै होइन, अर्को एउटा कुरा मैले ल्याउनु पर्ने, परमेश्वरले प्रतिज्ञाको देश भनेर इजरायललाई किन छान्नुभयो? त्यो ल्यान्ड, त्यो जमिनको बारेमा किन त्यो बेबिलोनदेखि त्यो इजरायल, अहिले इजरायल देश छ, कनान किन ल्याउनु भयो उहाँले? किन त्यो प्रतिज्ञाको देश भयो? दुध र मह बग्ने देश भनेर भन्दाखेरि हो त्यहाँ कतिवटा ठाउँहरू साँच्चीको फल ठुलो फल्छ, तर वास्तवमा कनान देश त्यति राम्रो ठाउँ छैन जियोलोजिकल्ली। त्यहाँ एकदमै के छ त्यो अनिकाल परेर कतिचोटि परमेश्वरको दासहरू त्यहाँ जानु परेको थियो। अब्राहमकै पालामा पनि मिश्रमा जानु परेको थियो, एकदम अनिकाल परेर। युसुफको समयमा पनि उनीहरू जानु परेको थियो मिश्रमा, होइन? त्यहाँ एकदम मरुभूमि छ। त्यहाँ प्रभु येशू ख्रीष्ट के गर्नुभएको छ, उपवास बस्नु हुँदाखेरि मरुभूमिमा गएर जानुभएको थियो। एकदम उजाड ठाउँहरू छ त्यहाँ। किन त्यो ठाउँलाई चाहिँ परमेश्वर विशेष गर्नुभयो? किन भनेदेखि त्यो ठाउँ चाहिँ centre of the world, Asia, Europe र अफ्रिका। माथि युरोप, तल अफ्रिका र दायाँ चाहिँ के छ, एसिया छ। तिनैवटा महादेशको बिचमा छ। कुनै मानिस एसियाबाट युरोप जानुपर्छ भनेदेखि इजरायल भएर जानुपर्छ, कुनै मानिस अफ्रिकाबाट युरोप जानुपर्छ भने इजरायल भएर जानुपर्छ। तिनैवटा महादेशको बिचमा के छ, प्रतिज्ञाको देश। भन्नु खोजेको उहाँले त्यहाँ ल्याउनुको मतलब कारण के छ भनेदेखि ताकि उनीहरू चाहिँ एउटा तिनै महादेशलाई चाहिँ एउटा के होस्, साक्षी हुन सकियोस्। मेरो विचारमा आजको संसार, आजको केन्द्र एक प्रकारले हामी अमेरिका देशलाई मान्न सक्छौँ। यो देशमा कुन देशका मानिस छैन, कुन जातिका मानिस यो देशमा छैन। परमेश्वरले तपाईँ र मलाई यस्तो देशमा ल्याउनु भएको छ जुन चाहिँ त्यतिखेरको समयमा इजरायल जस्तै छ, जहाँ चाहिँ के छ, संसारका सबै जातिका मानिसहरू यो देशमा चाहिँ आइरहेका छ। तर थुप्रै मानिसहरूले परमेश्वरले चिनेको छैन। अनि हामी चाहिँ हाम्रै जाति मात्रै भनेर बस्यौँ भनेदेखि उनीहरूलाई कसरी सुसमाचार सुनाउनु? तिमीहरू त्यहाँदेखि नै अहिले विशेष गरेर हामी नेपाली भाषी, विशेष भुटानिज नेपाली समूहमा भन्यो भनेदेखि यो 10 वर्षको भित्रमा कति धेरै देशमा परमेश्वरले छरिदिनु भएको छ। जहाँ जहाँ हामी जान्छौँ त्यहाँनिर चाहिँ के हुनुपर्छ, परमेश्वरको साक्षी हुनुपर्छ। तपाईँ र म हाम्रो अनुभवमा, हाम्रो योग्यतामा, हाम्रो सक्षमतामा हामीले साक्षी हुने होइन। प्रेरित 1:8 अनुसार के छ, जब परमेश्वरले उहाँको पवित्र आत्मा खन्याउनुहुन्छ भनेदेखि हामी साक्षी बन्छौँ। जब तिमीहरूले चाहिँ यो सिक्छौ, जब तिमीहरूले यो गर्छौ भनेर भनेको छैन, के छ, जब हामीले पवित्र आत्माको शक्ति पाउँछौँ। अनि अर्को कुरा, यो खालि पुरानो करार मात्र होइन, नयाँ करारमा चेलाहरूलाई पनि धेरै गाह्रो भएको थियो परमेश्वरको यो साक्षी हुने काम छ। तपाईँले प्रेरितको पुस्तकमा हेर्नुभयो भने 1:8 पदमा के भनेको छ, पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरू सबै ठाउँमा साक्षी हुनेछौ भनेर उहाँले भन्नुभएको छ। तर चेलाहरूलाई तपाईँले हेर्नुभयो भने 1 अध्यायदेखि 7 अध्यायसम्म हेर्नुहुन्छ भने उनीहरू यरूशलेमभन्दा बाहिर गएकै छैन। सबैजना विश्वासीहरू कहाँ छ? यरूशलेममा छ। कसलाई पनि जानु मन लाग्दैन, होइन? ठिक छ, हाम्रो चर्च वृद्धि भइरहेको छ। एउटा थोरै समयमा नै 12 जनाबाट 120, 120बाट 3000 थपिदिनु भयो, 3000 अर्को 5000 गर्दा गर्दा एकदम मेगा चर्च सुरु भएको छ यरूशलेममा। तर कोही पनि यरूशलेमभन्दा बाहिर गएन। अनि मैले बारम्बार के भन्छु भनेदेखि प्रचार गर्दाखेरि हामीले प्रेरित 1:8 मानेन भने प्रेरित 8:1 आउँछ भनेर। त्यो भनेको चाहिँ प्रेरित 8:1 चाहिँ के छ, त्यसपछि यरूशलेमको मण्डलीको विरुद्धमा ठुलो सतावट सुरु भयो र सबै चेलाहरू, 12 चेलाहरू बाहेक सबैजना चाहिँ के छ, यहुदियामा, सामरियामा चाहिँ तितर बितर भयो भनेर भनेको छ। परमेश्वरले चाहिँ के गर्नुभयो, सतावट पठाउनु भएर मण्डलीलाई चाहिँ के गर्नुभयो, तितर बितर पार्ने। चेलाहरू बाहेक मेगा चर्च एकैचोटि 12 जनामा चेन्ज भयो। चेलाहरू कोही छैन। हिजो अस्तिसम्म 8 अध्यायको 7 अध्यायको अन्तिमसम्म के छ, हजारौँ हजार विश्वासी भएको मण्डली 8 अध्याय पुग्न साथ 12 जना सदस्यसँगै सबैजना अगुवा मात्र भए, विश्वासी नै छैन। त्यसो चर्चमा परिणत भयो। हाम्रो चर्च पनि त्यस्तो हुनसक्छ। यदि हामीले हाम्रै जाति मात्रैकोमा ध्यान दिन्छौँ भनेदेखि 10 वर्षपछि अगुवाहरू पनि नहुन सक्छ। हाम्रो छोराछोरीहरू अहिले नै के छ, इङ्ग्लिस बुझ्न गाह्रो छ उनीहरूलाई, होइन? नेपाली बोली इङ्ग्लिसमा जवाब दिन्छ, अनि कुरा त बुझ्दैन, वचन कसरी बुझ्छ? वचन बुझेन भने किन चर्च जान्छ? उनीहरूलाई हामीले उनीहरूको भाषामा के गर्छ, के गर्नुपर्छ, सिकाउनुपर्छ। अनि म हाम्रो पास्टर जोन उहाँ यसो सुरुमा किन त्यसो नेपाली भएर अङ्ग्रेजीमा प्रचार गरे हो जस्तो लाग्थ्यो कि मलाई। इन्टरप्रिटर, नेपालीको इन्टरप्रिटर नेपाली राखेर होइन, नेपाली इङ्ग्लिस कहिले उहाँ इङ्ग्लिस अर्को नेपाली गरेर उहाँले गर्नुहुन्छ। मलाई लागेको कुरा चाहिँ उहाँले चाहिँ के छ, he is not focusing on now, he is focusing on tomorrow. भोलिको लागि उहाँले देख्दै हुनुहुन्छ, उहाँलाई थाहा छैन भोलि हाम्रो नेपाली भाषी मण्डली यहाँ कुनै ग्यारेन्टी छैन। तपाईँहरूले भुटानमा हुँदाखेरि कति सय वर्षसम्म नेपाली भाषालाई बचाइराख्नु भयो, किनभनेदेखि भुटानिज भाषा एउटा इन्टरनेसनल भाषा होइन, नेपाली भाषा सजिलो छ त्यहाँ बचाउन, तर यो देशमा नेपाली भाषा बचाउन चाहिँ एकदमै गाह्रो हुनेछ। पछि हामीले बिर्सन पनि सक्छ। मैले प्रचार गर्दा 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 नेपाली शब्द नआएर सोध्नुपर्ने हुन्छ होइन। त्यस कारणले गर्दाखेरि हो हामीले हाम्रो भाषालाई बचाउनु पर्छ, तर त्योभन्दा ठुलो कुरा चाहिँ के छ, परमेश्वरको साक्षीलाई बचाउनु पर्छ। हिजो हामीले वचन सुन्यौँ, म र मेरो घरानाले परमेश्वरको सेवा गर्नेछौँ भने जुन यहोशूले प्रतिज्ञा गरेको छ नि, हामीले भाषामा फोकस गरेर त्यो सायद जान सक्छ। भाषा चाहिन्छ, तर त्योभन्दा मुख्य कुरो सुसमाचार चाहिन्छ। हाम्रो छोराछोरीहरूमा सुसमाचार सुनेको छैन भनेदेखि एकदमै गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि हामीहरू प्रत्येक मण्डलीले खालि यो 4-5 वर्षको मात्रै कुरा होइन, अब तपाईँले विचार गर्नु पर्यो 10 वर्षपछि तपाईँको मण्डली के हुन्छ, जब सबै जवानहरू चाहिँ के छ। अमेरिकामा के फरक छ भनेदेखि अहिलेसम्म हाम्रो यो भर्खर 4-5 वर्ष मात्रै भयो हामी यहाँ आएको, त्यस कारणले गर्दा आमा बुवासँग बसेको हुन्छ हाम्रो छोराछोरीहरू होइन। तर 10 वर्षपछि यहाँ एकदम परिवर्तन हुन्छ, बिस्तारै उनी यहाँको सिस्टममा भिजेपछि 18 वर्ष पुग्न साथ बाई बाई भनेर जानु बेर छैन उनीहरू। हाम्रो मण्डलीका जवानहरू एक ठाउँबाट अर्को ठाउँमा सर्ने क्रम चाहिँ सुरु हुन्छ। पढ्न जान्छ, पढ्न गइसकेपछि तपाईँको घरलाई उसले मेरो घर भन्दैन, my father's house भनेर भन्छ उसले, my parents home भनेर भन्छ। घरमा जाँदाखेरि एकदमै एउटा गेस्ट जसरी व्यवहार गर्न सक्छ उनीहरू। मेरो एकजना इन्डियन साथी छ, उहाँ हामीसँगै पढ्थ्यौँ, उहाँको छोरा होइन, एकदम उहाँले चाहिँ सिकाउनु खोजेको कि इन्डियन कल्चर, इन्डियन कुराहरू। अनि उहाँले एक दिन हामीलाई पाहुनाहरूको बिचमा हेर तिमी, ऊ चाहिँ कलेज पढ्दै थियो, हेर तिमीले चाहिँ अब यहाँको अमेरिकनले जस्तो छोडेर जाँदैन होला, एकदम पढाइ ठान्दैन होला भनेर चाहिँ एकदम इन्डियन स्टाइल कुरा गर्दै थियो। छोराले के भन्छ, कहाँ त्यसो भने हुन्छ होइन, अब के भनिरहेको यस्तो कुरा भनेर चाहिँ एकदमै उनीहरूको दिमाग के हुन्छ भने एकदम अमेरिकनाइज भइसकेको छ। जुन त्यो यहाँको इन्डिभिजुअलिस्टिक कुराले चाहिँ यसरी समातिसकेको छ कि एकदम गाह्रो छ। घरमा 2 घन्टा आमा बुवासँग समय बिताउँदैमा उनीहरूलाई हाम्रो संस्कृतिको कुराहरू हामीले दिन एकदमै च्यालेन्जिङ हुन्छ। बिहानदेखि बेलुकासम्म कलेजमा, स्कुलमा सबै ठाउँमा चाहिँ के गर्छ उनीहरूले यो बाहिरको भ्यालुजहरू लिइरहेको हुन्छ, जसले गर्दा एकदमै गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ के छ भनेदेखि हामीले चाहिँ अब हाम्रो मण्डलीमा चाहिँ कसरी गरिराखेका छौँ, कसरी उनीहरूलाई चाहिँ के छ बसिराखेको, त्यो चाहिँ एउटा ठुलो चुनौती हुन्छ। र हामीले त्यसको निम्ति सोचेर चाहिँ के गर्नुपर्छ, तयारी गर्नुपर्छ। र त्यो तयारी गर्नको निम्ति चाहिँ हामीले चाहिँ हाम्रो छोराछोरी, हाम्रो पछि आउने भविष्य, त्यो सबै कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ। र यो चाहिँ गाह्रो अर्को कुरा के छ भनेदेखि अघि मैले चेलाहरूको कुरा गर्दै थिएँ होइन, जब परमेश्वरले एउटा सतावट पठाउनु भयो, सबैलाई छरपस्त, कोही यहुदियामा, कोही सामरिया, विभिन्न ठाउँमा यहुदीहरू गए। तर उनीहरू छरेर गए पनि चेलाहरूले चाहिँ के गर्यो भनेदेखि यसरी लेखेको छ प्रेरितको पुस्तक 11 अध्यायको 19 पदमा, स्तिफनसको सम्बन्धमा सुरु भएको सतावटको कारण जताततै छरपष्ट भएकाहरूले अरूलाई होइन तर यहुदीहरूलाई मात्र वचन प्रचार गर्दै फोनिके, साइप्रस र एन्टिओखियासम्म यात्रा गरे। परमेश्वरले के भन्नुभएको थियो, संसारका सबै जातिहरूलाई चाहिँ के छ, चेला बनाऊ, तिमीहरू साक्षी हो संसारलाई भनेको थियो। तर यहुदीहरूले, विशेष गरी चेलाहरूले बनाएको विश्वासीहरूले जब जब सतावट आएर छरपस्त भए उनीहरू के गर्यो, खालि आफ्नै जातिकोलाई मात्र सुनाए। अनि परमेश्वरले यसो विचार गर्नुभयो भने यो यहुदी जातिहरू त के गरिरहेछ, आफ्नैलाई मात्र सुनाइरहेछ, मैले त उनीहरूलाई अन्य जातिहरूको निम्ति बनाएको हो भनेर उहाँले भन्नुभयो। त्यसपछि उहाँले चाहिँ पत्रुसलाई दर्शन दिनुहुन्छ। पत्रुसलाई चाहिँ उहाँले तीनचोटिसम्म दर्शन दिनुहुन्छ। अनि पत्रुसको दर्शनमा चाहिँ चारैतिरबाट तन्ना आइराखेको हुन्छ। तन्नामा चाहिँ विभिन्न किसिमको चारखुट्टे जनावरहरू, घस्रने जनावरहरू, किरा फट्याङ्ग्रा सब हुन्छ। नि परमेश्वरले भन्छ खाऊ भन्छ कि पत्रुसलाई। अनि पत्रुसले प्रभु कहाँ खानु यसो, म त यस्तो कहिले पनि यसो अशुद्ध कुराहरू खाएको छैन, म त खान सक्दिनँ होला भन्छ। अनि परमेश्वरले भन्छ जुन कुरालाई परमेश्वरले पवित्र तुल्याउनु भएको छ त्यो कुरालाई तिमी अपवित्र नठान। वास्तवमा त्यो चारै कुनाबाट आएको विभिन्न किसिमको त्यो अशुद्ध कुराहरूले चाहिँ परमेश्वरले पत्रुसलाई के भनिराख्नु भएको थियो भनेदेखि तिमीले अब यहुदीहरूलाई मात्र होइन अन्य जातिहरूलाई सुसमाचार सुनाऊ भनेर भन्थ्यो। एकचोटि मात्र होइन तर तीनचोटिसम्म हो। यहाँ तपाईँले प्रेरित 10 अध्यायको 14 देखि 16 पदमा म पढिदिन्छु। यहाँ यसरी लेखेको छ, तर पत्रुसले भने, होइन प्रभु, किनभने मैले कहिले केही अपवित्र वा अशुद्ध थोक खाएको छैन। त्यो आवाज फेरि दोस्रो पल्ट तिनले सुने, परमेश्वरले जे शुद्ध गर्नुभएको छ त्यसलाई तिमी अपवित्र नठान। तीन पल्टसम्म यस्तो भयो र तुरन्तै त्यो तन्ना स्वर्गतिर गयो। पत्रुसले खाएन। एकदम गाह्रो छ। तपाईँले याद गर्नुभएको छ कि छैन होइन, आफूभन्दा फरक मान्छेलाई सुसमाचार सुनाउन गाह्रो छैन, सजिलो छैन, एकदमै गाह्रो छ। के के मिल्दैन मिल्दैन, कुरा बुझ्दै बुझ्दैन। परमेश्वरले चाहिँ के भन्नुहुन्छ, सबै देशका सबै जातिहरूलाई सुसमाचार सुनाऊ भन्नुभएको छ। तर त्यो सुनाउन चाहिँ सजिलो भएको सबैले गर्थे, तर गाह्रो छ। इजरायलीहरूले गर्न नसकेको उनीहरू फेल खायो। त्यसपछि आएर चेलाहरूको सम्बन्धमा पनि के छ, परमेश्वरले भन्दा भन्दा उनीहरू आफ्नै जातिमा मात्रै उनले फोकस गरेर राखेर के छ, पत्रुसलाई दर्शन दिएर पनि पत्रुसले चाहिँ के गरेर खाएन। प्रभुले I'm sorry, म गर्न सक्दिनँ है भने। परमेश्वरले वचनबाट भन्नुभयो, मानेन। परमेश्वरले सतावट पठाउनु भयो, मानेन। परमेश्वरले दर्शन पठाउनु भयो, मानेन। अनि चौथोमा परमेश्वरले के गर्नुभयो भनेदेखि, अघि मैले भनेको थिएँ परमेश्वरको राज्यमा नि कोही पनि मानिस नभई हुँदैन भन्ने छैन। परमेश्वरले तपाईँ र मलाई चाहिँ उहाँको राज्य विस्तारमा चलाउनुहुन्छ, त्यो उहाँको अनुग्रह, तर कर छैन। तपाईँ र मैले प्रभु म सक्दिनँ भन्न सक्छु। पत्रुस गए, पावल आउँछ। नयाँ करारमा त्यस्तै भयो। जब पत्रुसलाई तीनचोटि दर्शन दिएर पनि पत्रुसले खान मानेन भनेदेखि के छ, अनि परमेश्वरले एउटा नयाँ व्यक्तिलाई चुन्नुहुन्छ। यस्तो व्यक्ति जो मण्डलीको शत्रु थियो, यस्तो व्यक्ति जसले खालि विश्वासीहरूलाई के गर्थ्यो, सतावट मात्रै गर्थ्यो, त्यस्तो व्यक्तिलाई उठाएर के छ, परमेश्वरले चाहिँ एउटा नयाँ काम सुरु गर्नुभयो। उहाँले भन्नुभयो, यहाँ म पढिदिन्छु प्रेरित 9 अध्यायको 15 र 16 पद। तर प्रभुले तिनलाई भन्नुभयो, जाऊ, किनकि अन्य जातिहरू, राजाहरू र इस्राएलका सन्तानका सामुन्ने मेरो नाउँ प्रचार गर्न तिनी छानिएका मेरा एक पात्र हुन्, किनकि मेरो नाउँको खातिर तिनले कति कष्ट भोग्नु छ सो म तिनलाई देखाउनेछु। पत्रुसलाई उहाँ, मेरो यो पर्सनल इन्टरप्रिटेसन हो, मेरो कतिजनाले अर्कै किसिमले सोच्न पनि सक्ला। परमेश्वरले वास्तवमा पत्रुसलाई नै चलाउन चाहनुहुन्थ्यो अन्य जातिहरूलाई पनि। त्यो दर्शन सिद्धिनासाथ कर्नेलियस भन्ने व्यक्तिलाई चाहिँ के छ, पत्रुसले सुसमाचार सुनाउँछ र उसलाई विश्वासी बनाउँछ, जो चाहिँ पहिलो अन्य जाति थियो। त त्यसपछि उसले त्यति फोकस गरेर परमेश्वरले उसले नाइ भनेको कारणले गर्दाखेरि पावल आउँछ। प्रेरितको पुस्तकमा त्यसपछि पावलको काम मात्र चाहिँ आइराखेको छ। अनि हामीले यहाँ अहिले मैले विशेष गरेर हामी नेपाली भाषी मण्डलीलाई मैले भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि, आजको दिनसम्म परमेश्वरले तपाईँ र हाम्रो बिचमा, हाम्रो जातिको बिचमा, हाम्रो भाषा बोल्नेहरूको बिचमा ठुलो काम गर्नुभएको छ। परमेश्वरले महिमा भएको होस्। तपाईँ र म एउटा त्यसको हिस्सा हुन सकेका छौँ, यो ठुलो एउटा मौका। तर हामी त्यसैमा खुसी हुने बेला छैन। हामीले थाहा पाउनुपर्छ, प्रभु तपाईँले मलाई किन यस्तो अनुग्रह गर्नुभयो, प्रभु तपाईँले मलाई यहाँ ल्याउनु भएको कारण के हो? अनि उहाँले भन्नुहुन्छ, तिमीहरूले के छ, संसारलाई मैले यस्तो ठाउँमा तिमीलाई ल्याएको छु जहाँ संसार छ, संसारका सबै देशहरूका मानिस छ, संसारका सबै देशका जातिहरू छ। यहाँ तिमीहरूलाई चाहिँ मैले त्यो संसारका सबै जातिहरूको बिचमा चाहिँ के छ, साक्षी बनाउन ल्याएको हुँ। त्यस कारणले गर्दाखेरि यहाँ निष्कर्षमा म तपाईँलाई यही भन्न चाहन्छु, प्रभु येशू ख्रीष्ट बढ्नु हामी घट्नु आवश्यकता छ भनेको चाहिँ के छ भनेदेखि अब हामीले चाहिँ परमेश्वरको आशिष हाम्रो लागि हो भन्ने कुरा चाहिँ बिर्सन आवश्यक छ। परमेश्वरले हामीलाई आशिष बनाउनु भएको छ, अरूको लागि बनाउनु भएको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ भनेदेखि दोस्रो नम्बरमा चाहिँ अब हामीले हाम्रो जाति भन्ने कुरामा फोकस गर्नु चाहिँ बिस्तारै कम गर्नुपर्छ। बिर्सने भन्ने कुरा होइन, तर के छ भनेदेखि परमेश्वरले हामीलाई चाहिँ के छ, अन्य जातिहरू, अन्य जाति भन्नाले जसले प्रभुलाई चिनेको छैन उनीहरूको निम्ति तपाईँले र परमेश्वरले तपाईँ र मलाई चाहिँ के गर्नुभयो, सम्हाल्नु भयो। परमेश्वरले तपाईँ र मलाई सम्हाल्नु भयो। किन सम्हाल्नु भयो भनेदेखि ताकि तपाईँ र म चाहिँ के छ, अन्य जातिहरू, विशेष गरेर परमेश्वरले नचिन्नेहरूको निम्ति के हुन सकौँ, साक्षी हुन सकौँ। छामछाम छुमछुम आँखा नदेखेर छामछाम छुमछुम गरेर ओहो यो भगवान् होला भनेर यसलाई पुजिरहेको छ होइन, यसलाई यो हो भनेर गरिरहेको छ, उनीहरूको निम्ति हामी प्रकाश हुन सकौँ भनेर उहाँले चाहनुभएको। त्यस कारणले गर्दाखेरि हामी विचार गरौँ, परमेश्वरले हामीलाई यस ठाउँमा ल्याउनु भएको छ। परमेश्वरलाई कुनै पनि योग्यता चाहिँदैन, परमेश्वरलाई कुनै पनि खुबीहरू चाहिँदैन, परमेश्वरलाई कुनै पनि त्यस्तो हाम्रो मानवीय शक्ति चाहिँदैन। परमेश्वरले कमजोरलाई चलाउन सक्नुहुन्छ। परमेश्वरले एउटा नथिङ, केही पनि नभएको व्यक्तिलाई उहाँले चलाउन सक्नुहुन्छ। तर के गर्नु पर्यो भने हामीले चाहिँ परमेश्वरको त्यो उद्देश्यलाई बुझ्नु पर्यो। प्रभु तपाईँले मलाई सम्हाल्नु भयो, धन्यवाद भन्नुहोस्, तपाईँले मलाई किन सम्हाल्नु भयो? प्रभु तपाईँले मलाई यो ठाउँमा ल्याउनु भएको छ, म त आफ्नै जातिहरूको बिचमा रमाएर बसिरहेको छु, तर तपाईँले मलाई यो देशमा ल्याउनु भएको छ, खालि मेरै जातिहरूको बिचमा मात्रै सेवा गर्नलाई चाहिँ मलाई ल्याउनु भएको होइन भन्ने कुरा हामीले बुझ्नुपर्छ। यदि हाम्रै जाति मात्र हो भने उहाँले हाम्रै ठाउँमा नै त्यो समस्या समाधान गर्न सक्नुहुन्थ्यो, तर उहाँले त्यो गर्नु भएन। तर हामीलाई त्यहाँबाट उडाएर यस ठाउँमा विभिन्न परिस्थितिबाट भएर ल्याउनु भयो। किन भनेदेखि यो ठाउँमा चाहिँ के छ, परमेश्वरले हामीद्वारा संसारलाई चाहिँ एउटा साक्षी बनाउँदै हुनुहुन्छ। तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा परमेश्वरले तपाईँद्वारा ठुलो काम गर्न चाहनुहुन्छ। तपाईँको आफ्नो जाति, हाम्रो आफ्नो जातिको बिचमा साथसाथै अरू जातिहरूको बिचमा पनि परमेश्वरले तपाईँद्वारा काम गर्न चाहनुहुन्छ। विशेष गरेर अरू जातिहरूको बिचमा तपाईँद्वारा काम गर्न चाहनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले परमेश्वरको त्यो ठुलो दर्शनलाई चाहिँ देख्न सक्यौँ। हामीले हाम्रै मेरो या हाम्रै भाषी भन्ने कुरामा हाम्रो दर्शनलाई सीमित नपारौँ। परमेश्वरले हामीलाई सम्हाल्नु भयो। अब उहाँले चाहिँ अब हामी त्यो स्टेजबाट एक स्टेप माथि आएर अब प्रभु तपाईँको निम्ति म गर्नेछु, तपाईँको निम्ति म साक्षी हुनेछु भनेर हामी चाहिँ के हुनुपर्छ, अब सम्हालिएको जाति चाहिँ अब के हुनु पर्यो, उहाँको साक्षी हुनु पर्यो। आउनुहोस् हामी प्रार्थना गरौँ।